साथीहरू नमस्कार, स्वागत छ सहायक सूचकको नयाँ सेटमा। यदि तपाईले सहायक सूचकको तयारी गरिरहनु भएको छ भने तपाईले पर सेट ओन्ली 7 रुपिजमा डेली अनलाइन इक्जाम तथा फिडब्याकमा सहभागी हुन सक्नुहुन्छ। त्यसको एन्सर नोट पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ पिडिएफमा र त्यसको क्वेसन पेपर पनि तपाईलाई पिडिएफमा पनि उपलब्ध हुन्छ र अनलाइन इक्जामको रिजल्ट पनि आउँछ। साथीहरू, तपाईले आफूले आफूलाई कम्पेयर गर्न सक्नुहुन्छ। 100 200 स्टुडेन्ट्स भइसक्नु भएको छ हैन, त्यति मासमा तपाईले आफूलाई पनि यसो कम्पेयर गरेर हेर्न सक्नुहुन्छ हैन। कम्पिटेटिभ इक्जाम हो, त्यसको लागि चाहिँ तपाईले स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा तपाईले वाट्सएप गर्न सक्नुहुन्छ साथीहरू है। एकदमै सस्तो, एकदमै प्रभावकारी अनलाइन इक्जाम तथा फिडब्याक सेसनमा सहभागी हुन नबिर्सनुहोला। हेर्छौँ आजको यस सेटमा चाहिँ के छ त। क्वेसन नम्बर 1 मा रहेको थियो कम्प्युटर प्रणालीमा हैन, कम्प्युटर प्रणालीका छुन पनि सकिने र देख्न पनि सकिने उपकरणलाई के भनिन्छ भनेर भनेको रहेछ हैन क्वेसन नम्बर 1 मा। र यो के छ त, के भन्न सकिन्छ? सफ्टवेयर, हार्डवेयर हैन, प्रोग्राम र डेटा भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू, छुन पनि सकिने देख्न पनि सकिने। सफ्टवेयरलाई त देख्न सकिन्छ बट छुन सकिन्छ त सकिँदैन। जस्तो एप्लिकेसन सफ्टवेयर हैन, यी सिस्टम सफ्टवेयरहरू यिनीहरूलाई त हामीले छुन सक्दैनौँ हैन, देख्न मात्रै सक्छौँ, युज गर्न सक्छौँ तर छुन सकिँदैन। हार्डवेयर भनेको छुन पनि सकिन्छ, देख्न पनि सकिन्छ। जस्तो तपाईँले इक्जाम्पलको लागि किबोर्डलाई लिन सक्नुहुन्छ। किबोर्डमा के हुन्छ, किबोर्डलाई तपाईँले देख्न पनि सक्नुहुन्छ प्लस छुन, चलाउन हैन, टाइप गर्न हैन सक्नुहुन्छ हैन। हेर्छौँ 2 मा रहेको छ हवाई जहाजमा प्रयोग गरिने कम्प्युटर कुन हो भनेर भन्यो हैन। प्राय किताबहरूमा चाहिँ यो हाइब्रिड कम्प्युटर भनेको लेखेको पनि भेटियो। र यसको राइट एन्सर चाहिँ के हुन्छ भने मैले अन्य रिसर्च गर्दा हैन यो सुपर कम्प्युटर चाहिँ युज गरेको भन्ने रहेछ है त साथीहरू। र अहिले चाहिँ डिजिटल कम्प्युटर पनि युज गरिन्छ होला र अब त्यो आधिकारिक रूपमा हेर्ने हो भने चाहिँ सुपर कम्प्युटर चाहिँ हवाई जहाजमा प्रयोग गरिन्छ भन्ने कुरा रहेछ। सो अप्सन डीलाई चाहिँ हामीले के गर्नु पर्यो त, करेक्ट एन्सरको रूपमा लिनु होला। तपाईँको एन्सर नोटमा यो हाइब्रिड छ भने त्यसलाई पनि छोडिदिनुहोस् है त साथीहरू। यो किताबहरूमा चाहिँ तपाईँले यही नै भेट्नुहुन्छ, दुई तिनवटा बुकमा पनि हाइब्रिड कम्प्युटर भनेको भेटियो, बट तपाईँको आधिकारिक रूपमा हेर्दा चाहिँ यो सुपर कम्प्युटरको रूपमा बुझ्नु होला है त। सोध्न सक्छ यस्ता क्वेसनहरू। नेक्स्ट हेर्नु पर्यो हामीले के छ त, निरन्तरता कायम भइरहेको संसारका सहरहरू क्रमशः सबैभन्दा पुरानोबाट नयाँ क्रममा रहेको कुन हो भनेर भनेको छ है त। यसको राइट एन्सर के होला साथीहरू, सबैभन्दा पुरानो हैन, सबैभन्दा पुरानोबाट नयाँ क्रम चाहिँ हामीले हेर्नुपर्ने हो। दमस्कस, एथेन्स र बनारस। यदि दमस्कस सबैभन्दा पुरानो, त्यसपछि एथेन्स र त्यसपछि बनारस हो भने यो नै राइट एन्सर हुन्छ भन्न खोजेको र एन्सर पनि के हो त, अप्सन ए नै यसको राइट एन्सर हो। त्यसै गरेर 2 मा हेर्छौँ, रुस र युक्रेन बीच युद्ध कहिलेबाट सुरु भएको हो हैन, फेब्रुअरी 2012। यो यति पहिलाबाट त होइन हैन, भर्खरै भर्खरैको कुरा त हो हैन, दुई वर्ष जस्तो भयो होला, 2-3 वर्ष। फेब्रुअरी 2014 पनि होइन, अलि यति 4 वर्ष पनि भइसकेको छैन हैन। यो त कोरोनाको कालमा त युद्ध भइरहेको थिएन नि हैन। फेब्रुअरी 2022 यो सोधेको प्रश्न हो है साथीहरू, ख्याल गर्नुहोला। फेब्रुअरी 2022 बाट चाहिँ भएको हो है त। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 5 मा रहेको छ, के भनेको छ त, 200 जना केटाकेटीलाई बराबर सङ्ख्यामा चक्लेट बाँड्नु पर्ने थियो। 40 जना अनुपस्थित भएको कारणले प्रत्येकले 2वटा बढी चक्लेट पाए भने जम्मा कतिवटा चक्लेट बाँडिएको थियो भनेर भनेको छ। बाँड्नुपर्ने कतिजनालाई थियो पहिला, 200 जनालाई बाँड्नुपर्ने थियो। बाँडियो कतिजनालाई, 40 जना अनुपस्थित भए भनेपछि कतिजनालाई बाँडियो होला, 200 मा 40 घटाउनुहोस्, 100 कति भयो त, 160 जनालाई बाँडियो है त। अब हामीले अप्सनबाट चेक गर्दा पनि हुन्छ, लेट गर्दा एक्स मानेर गर्दा पनि हुन्छ, जसरी गर्नुहुन्छ। म चाहिँ अप्सनबाट गरेँ है त। जस्तो अप्सन चेक गर्दै जाउँ, अप्सन डीबाट चेक गर्ने हो भने मानौँ कतिवटा चक्लेट बाँडिएको भने त यी सबै दिएका अप्सनहरू के हुन् त, बाँडिएको चक्लेटको सङ्ख्या हो। 1600वटा चक्लेट चाहिँ के गरिएछ त, त्यसो भए बाँडियो, 1600वटा चक्लेट चाहिँ बाँडियो। यो 1600वटा चक्लेट पहिला चाहिँ कतिजनालाई बाँड्नु पर्ने थियो, बाँड्ने थियो यी उपस्थित भएको भए जम्मा कतिजना केटाकेटीलाई भन्दा 200 जनालाई भन्दा कति कतिवटा पाउने थिए त तिनीहरूले, 0 0 कट्यो, 8 दुना 16। खास सुरुमा तिनीहरूले कतिवटा चक्लेट पाउने रहेछन्, 8-8वटा चक्लेटहरू पाउने थिए, तर 40 जना अनुपस्थित भइसकेपछि कति कति पाए है त? हेरौँ है त। भनेको यहाँ दिएको कन्डिसनहरू मिल्छ कि नै भन्ने हो, मिल्यो भने भइहाल्छ। 160, यो जिरोले यो जिरो काट्यो, यो 16ले 16लाई एकचोटि काट्यो, यो जिरो र यो एक कति भयो? गुणान होइन फेरि, यो एकको यता जिरो होइन, 10। पहिला चाहिँ 8वटा पाउने थिए, 40 जना अनुपस्थित भएको कारणले 10वटा पाए भनेपछि प्रत्येकले दुई दुईवटा बढी त पाए, कन्डिसन यहीँ मिल्यो होइन। अप्सन डी चाहिँ यसको राइट एन्सर हो। अब तपाईँले बुझ्नु भएन भने यसलाई अझ अर्को चेक गरेर पनि हेरौँ मिल्छ कि मिल्दैन है त। जस्तो 200 हो कि 2000वटा चक्लेट बाँडिए, सुरुमा कतिजनालाई बाँड्नु पर्ने थियो? 200 जनालाई भनेपछि कतिवटा पाउने थिए त सुरुमा? 10 10वटा पाउने थिए। 40वटा के गरियो त? 40 जना चाहिँ के भए? उपस्थित भएनन् भनेपछि यही 200 2000वटै चक्लेट बाँडिएको हो। बाँड्न चाहिँ कतिजनालाई भन्दा 160 जनालाई। अब काटेर हेर्नुभयो भने यसलाई कति हुन्छ? कतिले काट्छ? 4ले काट्छ है। 5 4ले कतिचोटि? 4। 50लाई 4ले खान्छ त? खाँदैन। यता पोइन्टमा आइसक्यो, यताको 10 चाहिँ के छ? पोइन्टमा आएको छैन भनेपछि ठ्याक्क 2 बढी हुन्छ त? हुँदैन, मिल्दैन। यस्तै हो है त साथीहरू, मिल्दैन, अरू मिल्दैन, त्यो मात्रै मिल्छ। दिएको कन्डिसनहरू कुनसँग मिल्छ त्यो नै एन्सरको रूपमा हामीले लिने हो है त। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 6 मा रहेको छ, के रहेको छ त? तालिबान कुन देशको आतङ्कवादी सङ्गठन हो? यसको सक्रियता चाहिँ अफगानिस्तान, पाकिस्तानमा पनि रहेको छ र यो खास चाहिँ कुन देशको हो त? अफगानिस्तानको होइन। अफगानिस्तान छ कि नै यहाँ अप्सनमा? अफगानिस्तान छैन होइन। यसको सक्रियता चाहिँ पाकिस्तान पनि छ। अहिले चाहिँ हामीले पाकिस्तान चुज गर्छौँ, तर यसको यो कुन देशको हो भनेर सोद्धा चाहिँ यहाँ अफगानिस्तान हुनुपर्ने होइन। यसको सक्रियता चाहिँ पाकिस्तान, अफगानिस्तानमा देखिन्छ है त साथीहरू। कुन देशको भन्दा अहिले यसलाई तपाईँले एन्सरको रूपमा नलिँदा पनि भयो, अफगानिस्तानको चाहिँ यो सक्रिय अफगानिस्तानको चाहिँ आतङ्कवादी सङ्गठन हो है त। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 7 मा रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 का सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यो ऐन हालसम्म 3 पटक संशोधन भएको छ, ठिक छ। नेपाल सरकारले नेपाल विशेष सेवा ऐनको गठन गर्न सक्नेछ, यो पनि ठिक छ। नेपाल सरकारले आवश्यक ठानेका विषयमा राष्ट्रिय अनुसन्धान विभागलाई अनुसन्धान गर्न लगाउन सक्नेछ, यो पनि के छ त? ठिक छ। यस ऐन अन्तर्गत सजाय हुने कसुर सम्बन्धी मुद्दा हेर्ने अधिकार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी गठन गरे वा तोकिएको अदालतलाई हुनेछ, यो पनि के छ त? ठिक छ है त। सो यसको राइट एन्सर सबै भनाइहरू ठिक छन् भन्ने हुन्छ। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर कतिमा रहेको छ? क्वेसन नम्बर 8 मा रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 मा जम्मा कतिवटा दफाहरू रहेका छन्? दफा 12वटा रहेका छन्। सो 12 चाहिँ एन्सर भयो अप्सन सी। 9 मा हेर्छौँ, तल दिएका वाक्यमध्ये शुद्ध लेखिएको वाक्य छनौट गर्नुहोस्। प्रहरी नायब उपरीक्षकले जानकारी दिनुभयो भनेर भन्यो, हो त यो प्रहरी नायब उपरीक्षकले जानकारी दिनुभयो, प्रहरी ठिक छ, नायब पनि ठिक छ, उपरीक्षक पनि ठिक छ, जानकारी ठिक छ, दिनुभयो चाहिँ एकै ठाउँ हुन्छ होइन, यो गलत छ। प्रहरी नायब उपरीक्षकले जानकारी दिनुभयो भनेर भनेको छ यसमा, योमा केही गलत छ त? प्रहरी नायब उपरीक्षकले, यो पनि ठिक छ, जानकारी दिनुभयो, यो ठिक छ है त, यो पनि ठिक छ। अरू चाहिँ प्रहरी, यो पनि सेम छ क्यारे है, यो चाहिँ बको काटिएको हुन्छ, यो गलत छ। यो र योमा डिफ्रेन्ट हेरौँ है त के छ। प्रहरी यो ठिक छ, नायब उपरीक्षक जानकारी दिनुभयो, अप्सन बी चाहिँ राइट एन्सर हुन्छ, सेम रहेछ यसको चाहिँ, अप्सन बी चाहिँ यसको राइट एन्सर है त। दुईवटैमा सेम भयो भने अगाडिकोलाई एन्सरको रूपमा लिने, यो मिस्टेक होला, टाइपिङ मिस्टेक। नेपालमा राष्ट्रिय अनुसन्धान विभाग रहन सक्ने व्यवस्था नेपालको वर्तमान संविधानको भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थामा गरिएको छ होइन। धारा 200 कतिमा छ? 66 मा छ क्यारे है, 2268 हो कि 66 हेर्नु होला है त। यो चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र के त नेपालमा राष्ट्रिय अनुसन्धान सङ्गठन रहन सक्ने भनेर चाहिँ भाग कतिमा व्यवस्था गरिएको छ त? 28 अन्तर्गत गरिएको छ। हेर्छौँ, छचोलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन डी धौलागिरी हिमाल। तल दिएका देश र तिनका राजधानीको सही जोडा मिलाउनुहोस् भनेको छ। टर्कीको अङ्कारा डीको 3।
अप्सन ए चाहिँ यसको राइट एन्सर है त। टर्कीको अङ्कारा हो, युक्रेनको किभ भयो होइन। के भयो त? युक्रेनको किभ चाहिँ भयो। कहाँ छ युक्रेनको किभ? युक्रेनको किभ भनेपछि 3 को 2 हुनु पर्यो है त। यो 3 को 2 हुनु पर्यो भनेपछि यो मिल्यो कि नै? सीको 2 छ यसमा, सीको 2 छ, ठिक छ। नेक्स्ट हेर्छौँ 13मा, मालिका अर्जुन सिसा खानी कुन जिल्लामा रहेको छ भनेर भनेको छ। मालिका अर्जुन सिसा खानी कुन जिल्लामा रहेको छ त साथीहरू? पक्कै पनि तपाईँलाई थाहा छ होइन। यो चाहिँ कुन जिल्लामा हो त? दार्चुला जिल्लामा रहेको छ। भनेपछि यसको राइट एन्सर के हुने भयो त? अप्सन डी होइन। अप्सन डी चाहिँ यसको राइट एन्सर हुन्छ। नेक्स्ट हेर्छौँ, दोस्रो विश्वयुद्धको बेला हिटलरको मृत्यु भएपछि एक दिनको लागि जर्मनको चान्सलर होइन भनेको प्रधानमन्त्री जस्तो त्यति बेलाको पदमा को नियुक्त भएका थिए भन्छ? जोसेफ गोएबल्स। भनेपछि अप्सन डी चाहिँ यसको राइट एन्सर हुन्छ। 15मा हेर्छौँ, विक्रमसम्म 2037 सालमा बालिक मताधिकारको आधारमा सम्पन्न जनमत सङ्ग्रहमा मतदान गर्न कति वर्षको उमेर पुगेको नागरिकलाई बालिक मानिन्थ्यो भनेको छ? 21 वर्ष, अप्सन डी। संविधान सभाबाट पारित भएको नेपालको संविधानमा कतिजना संविधान सभा सदस्यहरूले हस्ताक्षर गरेका थिए भनेर भनेको छ क्वेसन नम्बर 16मा। यसको राइट एन्सर हो अप्सन ए, 537 जनाले। त्यसै गरेर खेतीपाती सकेर खलियान धान झार्न बनाइएको समतल ठाउँबाट सबै अन्न के भन्यो त? सबै अन्न भित्राएको दिनलाई पेनी दयाको रूपमा विशेष किसिमको पूजा गर्ने जाति चाहिँ कुन हो भनेको छ? यो चाहिँ थारू जाति है त। अप्सन ए यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ, क्वेसन नम्बर 18मा रहेको छ। क्वेसन नम्बर 18मा के भन्यो? नेपालको पछिल्लो जनगणना अनुसार राउटे जातिको जनसङ्ख्या कति रहेको छ भनेको छ होइन। लगभग 600 को हाराहारीमा चाहिँ रहेको छ, अप्सन ए। कुन पत्रिकाको प्रकाशनपछि नेपाली भाषाको वर्ण, व्याकरण र शब्द परिवर्तन भयो हुन थालेको भन्यो? यो चाहिँ कुन हो त? Option B, Gorkhapatra. Next हेर्छौँ, एमएसएस कुन देशको जासुसी संस्था हो? एमएसएस चाहिँ चीनको जासुसी संस्था हो, अप्सन बी। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा भइहाले होइन, अप्सन बी यसको राइट एन्सर। इन्टरपोलको मुख्य उद्देश्य के रहेको छ? विभिन्न सदस्य राष्ट्रहरूबीच आपराधिक सूचना आदान प्रदान गर्ने यो हो होइन। अन्तर्राष्ट्रिय अपराधीको पहिचान गर्ने यो पनि हो। अन्तर्राष्ट्रिय आपराधिक गतिविधि नियन्त्रण गर्ने भनेपछि के हुने भयो एन्सर? अप्सन डी, सबै हो। नेपालको प्रथम पञ्चवर्षीय योजनामा कुल खर्च 33 करोड गर्ने लक्ष्य राखिएकोमा वास्तविक खर्च कति हुन गएको थियो भनेर भन्यो क्वेसन नम्बर 23मा। र यसको राइट एन्सर हो 21.44 करोड होइन, अप्सन सी। इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग गरिएको हुन्छ भनेर भनेको छ होइन, लिथियन ब्याट्री है त, अप्सन सी। जनसम्पर्क प्रधान कार्यालय खले के काम गर्थ्यो भन्दा आन्तरिक हेर्थ्यो कले होइन, बाह्य हेर्थ्यो खले है त। भनेपछि अप्सन ए यसको राइट एन्सर। अहिले चाहिँ ती दुईवटा जनसम्पर्क प्रधान कार्यालय क र खलाई गाभिएर नै राष्ट्रिय अनुसन्धान विभाग बनाइएको होइन, एउटैमा गाभिएपछि है त। त्यस्तै हेर्छौँ क्वेसन नम्बर 26मा, अकस्टिक्स भन्नाले के बुझिन्छ भनेको छ? ध्वनि सम्बन्धी अध्ययन है त, अप्सन सी। 27मा कागजको बन्डलको सङ्ख्या बेलमा नापिन्छ, एक बेल कागजमा कति सिट कागज हुन्छ भनेको छ? 5000, अप्सन डी। कानुनी अदालती काम कारबाहीका लागि आवश्यक दोषी प्रमाण देखाउने कार्यको लागि कानुनी रूपमा तयार गरिने इन्टेलिजेन्सलाई के भनिन्छ भनेर भन्यो होइन, इभिडेन्सियल के त इन्टेलिजेन्स, अप्सन ए यसको राइट एन्सर। संस्थागत गोपनीयता अन्तर्गत कुन पर्दछ भनेको छ? व्यवस्थापकीय कार्यको गोपनीयता, अप्सन डी है त यसको राइट एन्सर। यो सबै पर्छ, मतलब व्यवस्थापकीय कार्यको गोपनीयता पनि, प्रशासनिक गोपनीयता पनि, संस्थागत र कार्यगत गोपनीयता पनि पर्छ, अप्सन डी माथिका सबै यसको राइट एन्सर हुन्छ। कम्प्लिट the given series भनेको छ, यो दुईवटा जोड्नुहोस्, 2 प्लस 3 जोड्नुहोस्, स्क्वायर गर्नुहोस् 25, यो 2 प्लस 5 जोड्नुहोस्, स्क्वायर गर्नुहोस् कति, 7 को स्क्वायर 49। अब 4 प्लस कति गर्नु पर्यो, 4 प्लस 9 जोड्नु पर्यो, स्क्वायर गर्नु पर्यो। 4 र 9 कति हुने भयो? 13, 13 को स्क्वायर 169 भनेपछि अप्सन सी चाहिँ यसको के हुने भयो त? राइट एन्सर हुने भयो है त, अप्सन सी। 64को 100 भए जस्तै 256को के हुन्छ भन्यो, त्यही हो कुरो। तपाईँ यहाँ झुकिनु होला, यसमा स्क्वायरको कुरा गरिएको होइन है त, यहाँ स्क्वायर त हो, तर तपाईँले सोच्नुभयो, कस्तो सोच्नुभयो त? 64 भन्यो, 10को स्क्वायर भन्यो। अब यहाँ यो चाहिँ के हो भने खास हुनुपर्ने के हो भने यो कसरी यसको लजिक के छ भन्छु है त म साथीहरू। डाइरेक्ट यो 6 प्लस 4 गर्नुहोस्, डिजिट जोड्नुहोस् है। 6.6 प्लस 4 गर्नुहोस् 10 हुन्छ, त्यही 10को स्क्वायर गर्नुहोस् कति हुन्छ? 100 हुन्छ। अब 2 प्लस 5 प्लस कति गर्नु पर्यो? 6, कति हुन्छ? यो सबै तपाईँले जोड्नुभयो भने कति हुन्छ त? यो सबै जोड्नुभयो भने 13 हुने भयो हैन। 7 र 6 जोड्दा 13, 13को स्क्वायर कति हुन्छ? यो पनि सेम नै रहेछ है त साथीहरू, उस्तै टाइपको चाहिँ होइन, एन्सर चाहिँ सेम हो। यो एनालोजीबाट भयो, त्यो सिरिजबाट। 32मा हेर्छौँ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना कुन वर्ष भएको? विक्रम सम्वत 2076। यो सोध्न सक्छ है साथीहरू, सूचकमा सेवाबाट हो, ख्याल गर्नुहोला। 33मा नेपालमा चालु 15औं योजनाको अन्त्यसम्म सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर भनेको छ क्वेसन नम्बर कतिमा? 33मा है त। यसको राइट एन्सर के हुन्छ त साथीहरू? 60% है, अप्सन बी। 2078 सालको जनगणना अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएका प्रमुख 5 जिल्लाहरूको क्रम कुन छ? कामोरु जासु, अप्सन डी है त। काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। 35मा हेर्छौँ, प्राकृतिक स्रोतलाई नबिगारिकन जे जस्तो अवस्थामा छ सोही अवस्थामा कायम राख्ने अवधारणालाई निरपेक्ष संरक्षण भनिन्छ, अप्सन ए। त्यस्तै हेर्छौँ क्वेसन नम्बर 36मा, तलका भनाइहरूबाट एउटा अवधारणा प्रष्ट हुन्छ, सही विकल्प छनौट गर्नु। संविधान देशको मूल कानुन हो हैन, अनि कानुनको नजरमा सबै समान हुन्छन्, ठिक छ। कानुनको प्रयोगमा भेदभाव हुँदैन, कानुनभन्दा माथि कोही हुँदैन, यसलाई के भनिन्छ? विधिको शासन भनिन्छ है त साथीहरू। विधिको शासन भन्ने कहाँ छ त? अप्सन सीमा छ। सो सी यसको राइट एन्सर। त्यसै गरी हेर्छौँ क्वेसन नम्बर 37मा रहेको छ, काठमाडौँ महानगरको नगर कार्यपालिकामा प्रमुख सहित कतिजना सदनात्मक हुन्छन्? यो सदस्य हुन्छन् होला हैन, सदस्य हुन्छन् भनेर भनेको छ। यसमा चाहिँ कतिजना सदस्य हुन्छन् त भन्दा 42 हैन। एउटा बालेन शाह भनेर सम्झिनु पर्यो, बालेनको अन्डरमा सुनिता डङ्गोल र यिनीहरू दुईटाको अन्डरमा कति हुने रहेछन् त भन्दा अरू 40 जना रहेछन् भनेर सम्झिनु पर्यो है त साथीहरू। यो महत्त्वपूर्ण हुन सक्छ, सोधेको प्रश्न पनि यो यहाँभन्दा पहिला। 38मा हेर्छौँ, नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषदमा अध्यक्ष, सदस्य र सदस्य सचिव सहित कतिजना हुन्छन् भनेको छ। सदस्य सचिव होइन, रक्षा मन्त्रालयको सचिव चाहिँ यसको के हुन्छ त? सदस्य सचिवको रूपमा काम गरेको हुन्छ। यो चाहिँ यो राष्ट्रिय सुरक्षा परिषद भनेको के हो भन्दा यो सेना परिचालनको लागि राष्ट्रपतिलाई यो सिफारिस गर्नको लागि गठित एउटा के हो त? सुरक्षा परिषद हो, एउटा परिषद नै सुरक्षा परिषद हो होइन। यसको अध्यक्ष को हुन्छ? परिषद भन्दा बित्तिकै प्रधानमन्त्री भनेर सम्झिने, प्रधानमन्त्री हुन्छ। र यो सबैजना गरेर यो सदस्य सचिव बाहेक भन्यो भने 7 जना, सहित भन्यो भने कतिजना त? 8 जना हुन्छन् है त। सदस्य सचिव भनेको सबैभन्दा सानो पद हो, कुनै पनि सदस्यको सबैभन्दा तलको है, लोवर लेभलको, र अध्यक्ष भनेको चाहिँ के हो त? सबैभन्दा माथिल्लो लेभलको हो है त। त्योमा हेर्छौँ 39मा हेर्नु पर्यो, संयुक्त राष्ट्र सङ्घीय शान्ति स्थापक मिसनमा हाल 6000 भन्दा बढी सुरक्षाकर्मी खटाएको नेपालले सो मिसनमा बढी सुरक्षाकर्मी खटाउने राष्ट्रहरूमध्ये कतिौँ स्थानमा पर्छ भन्दा पहिलो स्थानमा पर्छ होइन, अप्सन ए। सार्कको सातौँ शिखर सम्मेलनले गरेको महत्त्वपूर्ण निर्णय दिएका मध्ये कुन हो? साप्टामा हस्ताक्षर गर्ने हो, सातौँ शिखर सम्मेलन भनेको छ। तल दिएका चित्रहरूमध्ये एउटा अरूभन्दा फरक छ, त्यो कुन हो भनेर भनेको छ। अब यो चाहिँ स्याम चित्र नै छ, चित्र स्याम छ, यसको रोटेसन छ भनेपछि यस हेर्ने मात्रै, रोटेसन हेर्ने है त। जस्तो हामीले के हेर्छौँ, यो एउटा त यो कुरा भइहाल्यो होइन, यो चुच्चो भइहाल्यो, यो चुच्चो छ, यस्तो यो घैँटाको यो चुच्चो होइन, यस्तो यस्तो यो सुरुको तपाईँले हेर्नुभयो भने यस्तो चित्र छ यो। अब यो र यो जुन मुख छ, यो मुख र यो नजिकको गोलो भाग, भन्नुको मतलब यो माथिको गोलो भाग यो चुच्चोबाट कुन दिशामा छ? क्लकवाइज कि एन्टी क्लकवाइज मात्रै हेर्ने हो यसमा। यो चाहिँ क्लकवाइज छ, यतामुख क्लकवाइज हुन्छ, यो चाहिँ एन्टी क्लकवाइज। घडीको सुई घुम्ने विपरीत दिशातिर चाहिँ यो एन्टी क्लकवाइज भयो, यो चाहिँ क्लकवाइज भयो। भन्नुको मतलब यो के रहेछ त हामीले हेरे अनुसार क्लकवाइज रहेछ है त। अब यो चाहिँ के छ, योबाट यो चाहिँ के छ त एन्टी क्लकवाइज भयो। हामीले के योबाट हेरेका छैनौँ होइन, हामीले माथिबाट हेरेका छौँ भनेपछि यो पनि के भयो त क्लकवाइज नै भयो। त्यसपछि हामीले योबाट हेरिरहेका छौँ, यतामुख के हुन्छ, यो पनि क्लकवाइज नै हुन्छ। हामीले योबाट हेरेका छैनौँ, यो माथिको यो मुखबाट हेरेका छौँ। मुखबाट यता चाहिँ के हो त फेरि यसलाई के भन्यौँ त हामीले एन्टी क्लकवाइज भन्यौँ, एसिडब्लु भयो होइन यो। भनेपछि अप्सन डी चाहिँ के रहेछ त अरूभन्दा डिफ्रेन्ट रहेछ है त साथीहरू। अप्सन डी चाहिँ डिफ्रेन्ट छ। सोधेकै प्रश्नहरू हुन्, ख्याल गर्नुहोला। नेक्स्ट हेर्छौँ 42मा, which alternative logically follows the given assertion and reason भनेको छ होइन। भनाइ र कारण चाहिँ कुनले मेल खान्छ भनेको छ। यो photosynthesis takes the place in green parts of the plants. यो फोटोसिन्थेसिस भनेर रहेछ होइन। यो फोटोसिन्थेसिसले नै के गर्छ त, के गर्ने हो त भन्दा यो जुन बिरुवाका प्लान्ट्सका पातहरूलाई के गर्छ त, पात नै भन्दा पनि सबै कुरा चाहिँ हरियो हुनुको कारण नै यही हो। यो के छ, ठिक छ। र यो चाहिँ photosynthesis always take place in leaves भनेको छ। यो पातमा मात्रै हरियो हुन्छ भनेको छ, पातमा हुन्न, कुनै कुनै बोट बिरुवाको डाँठ होइन, फुलहरू, त्यही केही कुराहरू अन्य कुराहरू पनि त हरियो हुन्छ होइन, ग्रिन हुन्छ। सो त्यसमा पनि यसले के गरेको हुन्छ त यसको रोल हुन्छ। सो बी चाहिँ के छ, गलत छ। यसले पातमा मात्रै हुन्छ भने पातमा मात्रै होइन, अन्य कुरामा पनि हुन्छ, काण्डमा पनि हुन्छ। तपाईँले जरा नै यसो कोट्याएर हेर्नुभयो भने त्यो कुनै कुनै बोट बिरुवाको जरामा शुद्ध के हुन्छ, रुट्समा शुद्ध हरियो हुन्छ। सो यसको राइट एन्सर के हुने भयो त, ए चाहिँ ठिक छ, बी चाहिँ के छ, गलत छ है। त्यही त हो कुरो। Both A and R true भनेको छ, but R is not the correct explanation of A भन्यो। यही हुन्छ त? हुँदैन, यो हुँदैन। A is true but B is false, option C चाहिँ यसको राइट एन्सर हुने भयो होइन। यसरी नेक्स्ट हेर्छौँ। अब यसमा चाहिँ यत्रो पढ्न लाग्नुभयो, नेपालीमा ट्रान्सलेट गर्दै अझ होइन लाग्नुभयो भने तपाईँलाई 4-5 मिनट यतै लाग्छ। के भनेको छ, इलिटरेसी होइन, अशिक्षालाई हटाउनु, एजुकेसन शिक्षा दिनुपर्छ, अर्थात् अशिक्षालाई रोक्नको लागि होइन। त्यस्तै गरेर फ्लड, यो फ्लडलाई भनेको यो बाढी हो, बाढीलाई रोक्नको लागि के गराउनु पर्छ, ड्याम गराउने भन्छौँ नि हामीले, बाँध गराउने, त्यही हो। अप्सन ए मिल्छ यसको लागि, यसको राइट एन्सर है त। अब यसमा के भनेको छ, यसमा पनि अब यत्रो पढिराख्ने होइन, यता 27 दियो एनालोजीबाट, यता 9 दियो, यस्तै कुन मिल्छ भनेर भनेको। यो के हो त भन्दा यो 3को क्युब हो, यताको के हो साथीहरू भन्दा 3को स्क्वायर हो, स्क्वायर र क्युब। अब यहाँ तपाईँले हेर्नुभयो भने यो 9को के हो, क्युब हो, यो 9को के हो, स्क्वायर हो। अप्सन एमै छ यसको राइट एन्सर होइन। अब क्युब चाहिँ थाहा पाउनु पऱ्यो, स्क्वायर त थाहा भइहाल्छ, क्युब पनि 10सम्मको त न्यूनतम थाहा पाउनुपर्छ है त। दिएका अब क्युब चाहिँ 200 तपाईँले नथाहा पाउने भने 6को चाहिँ कति हुन्छ, 216, 7को कति हुन्छ 343 होइन, 343, 8को कति हुन्छ 512 हुन्छ होइन, 9को कति भयो त यही भइहाल्यो, 10को थाहा छ तपाईँलाई। यो कुरा चाहिँ ख्याल गर्नु होला है, क्युबसम्म चाहिँ थाहा पाइराख्नु होला। 45को दिएका विभिन्न विभिन्न शब्दमध्ये अन्यभन्दा फरक भनेको छ। यो काका चाहिँ हाम्रो बुवा सम्मान हुनुभयो, भतिज हाम्रो छोरो जस्तो हुनुभयो होइन, अब दाइको छोरोलाई भयो, ए भानिज भनेर रहेछ। भानिज भनेको त के हो, भान्जा, दिदीको छोरा भनेपछि हामीभन्दा एक जेनेरेसन कम, यो एक जेनेरेसन माथि, यो एक जेनेरेसन कम, भतिज भनेको पनि एक जेनेरेसन के भयो, कम भयो, दाजु भनेको चाहिँ हाम्रै जेनेरेसनको होइन, दाजुभाइ। अप्सन बी नै के छ, डिफ्रेन्स छ है त। अप्सन बी यसको राइट एन्सर हुन्छ। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 46मा रहेको छ, सोधेको प्रश्न हो, ख्याल गर्नुहोला साथीहरू, एकदमै महत्त्वपूर्ण हुन्छ। यसले कुनै कामको 3/5 भाग काम चाहिँ 7 दिनमा गरेर बाँकी कामका काम हो है साथीहरू। यो बाँकी काम केसँग मिली 3 दिनमा सिद्धाउँछ भने के एक्लैलाई सो काम पुरा गर्न कति दिन लाग्ला भनेर भनेको छ। 14 दिन, 17.5 दिन, 21 दिन र कति दिन भन्यो त 24 दिन भनेर भनेको छ। त्यस्तो हो भने अब हामीले हेर्छौँ है त यो प्रश्नलाई। तपाईँले गेस गर्नुहोला, मिलाउनुहुन्छ कि मिलाउनुहुन्न। यो क्वेसन सोधेको प्रश्न हो है, सोधेको प्रश्न पनि हो। यो चाहिँ समय र कामबाट बन्यो। अब यसलाई विभिन्न तरिकाले हामीले गर्न सक्छौँ। हामीले लस लिएर गर्दा पनि हुन्छ। जस्तो 3, 5 र 7 को लस कति हुन्छ? 3, 5 र 7 को लस चाहिँ यी प्राइम नम्बर भयो, सबै गुणन गर्नुपर्ने भयो भनेपछि 7 इन्टु 5 इन्टु 3 गर्दा कति हुने भयो? 5 तिया 15 सता हुने भयो होइन, अर्थात् 7 पन्ध्र 35 तिया 105, 105वटा चाहिँ रोटी हाल्ने काम छ भनेर मानौँ है त, सम्झ्यौँ। 105वटा रोटी हाल्ने कामको कुरा गरियो हामीले। 105वटा रोटी हाल्नुपर्ने छ हामीले भनेपछि यो एलले के गर्ने रहेछ त? एलले 305 मध्ये, सरी 105 मध्ये 3/5 भन्नुको मतलब 3/5वटा काम चाहिँ 7 दिनमा गर्छ अरे। भनेपछि यसले यसलाई काट्ने भयो 21, 21 तिया 63, 63वटा रोटी चाहिँ यो एलले 7 दिनमा गर्छ भनेपछि एक दिनमा कतिवटा रोटी हाल्ने रहेछ यसले भन्दा यो 7 हुने भयो, 9वटा हाल्ने रहेछ होइन। यसको कार्यक्षमता हामीले निकाल्यौँ, एक दिनमा 9वटाको दरले यसले रोटी हाल्न सक्छ। र बाँकी काम भनेको 63वटा त यसले 7 दिनमा हाल्ने रहेछ रोटी भनेपछि 105मा अब हामीले 63 के गर्नु पर्यो त? घटाउनु पर्यो है। यो 2 भयो, 10मा 6 घटाउँदा कति भयो? 42। अब बचे 42वटा रोटी बचे। 42वटा रोटी केसँग मिलेर 3 दिनमा के गर्यो त? यति रोटी हाल्यो भने 14 तिया 14वटा रोटी हाले, दुईटा एक्लै गर्दा चाहिँ एक दिनमा 9वटा रोटी हाल्दो रहेछ। अर्कोसँग मिलेर कतिवटा रोटी हाल्दो रहेछ त? 14वटा हाल्दो रहेछ भने अर्कोको कार्यक्षमता कति रहेछ त? दिनको 5वटा चाहिँ रोटी हाल्न सक्दो रहेछ। यो के भन्नेको पनि कार्यक्षमता निकाल्यौँ एक दिनको हामीले होइन। अनि यो एल भन्नेको पनि कार्यक्षमता निकाल्यौँ, 9 निकाल्यौँ। अब हामीलाई के सोधेको हो? प्रश्नले के सोधेको हो? के एक्लैलाई है, यो अलि जिगज्याग भयो होइन यहाँ, ल के एक्लैलाई होइन, के एक्लैलाई सो काम पुरा गर्न कति दिन लाग्ला भनेर भनेको छ। हामीले कार्यक्षमता दुइटैको निकालिसक्यौँ। अब हामीले के निकाल्नु पर्ने भयो त? यो के एक्लैले त्यो हामीले अघि लेट गरेको अर्थात् लस निकालेको 105वटै रोटी हाल्न केलाई कति समय लाग्छ भनेको छ। एक दिनमा कतिवटा हाल्यो त? यो घटाउँदा 5 भयो, 5वटा हाल्छ भने कति दिनमा सक्छ त? 21 होइन, अप्सन सी। यो चाहिँ काट्ने बेला 21 भयो है, काट्न पनि 2, यो 2 भयो, यो 1 भयो, 21। यसरी हुन्छ है। सोधेको प्रश्न हो, महत्त्वपूर्ण प्रश्न पनि हो, अलिकति दिमाग लगाउनु पर्ने पनि हो है त। 47मा हेर्छौँ, which one of the following figures would complete the pattern of the given X। यो यसको कम्प्लिट कुनले गर्छ भनेको छ। अब यहाँ हेर्नुपर्दा हामीले के हुन्छ त भनेर हेरौँ है त साथीहरू। यो चाहिँ कस्तो छ? यो यसरी आएको छ भनेपछि यताबाट आयो, यता आयो, अब यस्तो जानु पर्यो होइन, यस्तो हो नि त चित्र चाहिँ। भनेपछि यस्तो गएको यसले भएन, यसले भएन, यी दुईवटा मध्ये एउटा हुने भयो होइन। त्यसपछि यसको चाहिँ यो र योमा के छ डिफ्रेन्ट भन्दा यो चाहिँ यसरी कटेको छ, यो यसरी कटेको छ। भनेपछि चित्र कसरी गएको छ भन्दा हाम्रो त यो जोडिनु पर्ने हो नि, यो भाग र यो जोडिनु पर्ने हो, यसले जोड्छ ठिक छ, तर यस्तो त चित्र छैन भनेपछि अप्सन सी चाहिँ के हुने भयो त? यसको राइट एन्सर हुने देखियो है त। अप्सन सी त भयो होइन कि डी हुन्छ साथीहरू? यसको सी नै हुन्छ होइन। हामीलाई चाहिएको चित्र यो र यो यहाँ ए यस्तो होइन साथी, डी हुने भयो है त, डी हुने भयो। किन भयो भन्दा यो त फरक चित्र रहेछ नि, यो र यो चित्र र यो चित्र फरक रहेछ। यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ बिचमा काटेकै छ होइन, भनेपछि काटेकै चाहियो। यो चित्र त को जस्तो छ? यो यिनीहरू जस्तो छ, यो भाग होइन, यो भागको कुरा गरेको हामीले है त, यो भाग, यो माथिको यो भाग चाहिँ अप्सन डी है त। क्रम पुरा गर्नुहोस् भनेको छ होइन। यो 8बाट 24 गयो, कतिले बढ्यो? 16ले बढ्यो।
फेरि 24बाट 38 जाँदा 14ले बढ्यो, यता 12ले बढ्यो, अब 10ले बढेर कति हुने भयो त? अप्सन डी हुने भयो। त्यसै गरी हेर्छौँ क्वेसन नम्बर 49मा, X men can complete a piece of work in 40 days होइन। 100जना व्यक्तिहरूले कति दिनमा सक्छन् अरे एउटा काम सक्छन् त भन्दा 40 दिनमा। If there were 8 men more, यदि 8जना थप भइदिएको भए अर्थात् एक्स प्लस 8जना भइदिएको भए काम कति दिनमा सकिन्थ्यो? Could be finish in 10 days less, 40 दिनमा सकियो, त्यो 10 दिन कममै सकिन्थ्यो भन्नुको मतलब 30 दिनमा नै सकिने थियो भनेर भनेको छ। भनेपछि अब हामीले के गर्छौँ, एक्स बाई एक्स प्लस 8 हुने भयो होइन, is equal to कस्तो हुने भयो त? अब हामीलाई एक्सजनाले 40 दिनमा सक्थे, एक्सभन्दा बढीजना भयो भनेपछि त के हुने भयो त? कम दिनमा नै सकिन्छ भन्ने भयो होइन। त्यसो भएपछि is equal to 40 by 30 हुने भयो, त्यही हुने भयो, 30 बाई 40 हुने भयो है त, 30 बाई 40 हुने भयो। भन्नुको मतलब 40 एक्स भयो, 40 x is equal to 30 x plus 8 तिया 24, 240। यो 40 एक्स हो, 40 एक्समा 10 एक्स 24 चाहिँ हुने रहेछ होइन। यसको राइट एन्सर चाहिँ के भयो त? Option C. कसरी भयो भन्दा यो 30 यता आएर घट्ने भयो, 10 हुने भयो, त्यो 10ले यसलाई भाग गर्दा चाहिँ 40 हुन्छ है त। अप्सन के भयो त? अप्सन सी चाहिँ यसको राइट एन्सर भयो। Find the odd one out भन्यो, लास्ट क्वेसन रहेछ। फाइन्ड the odd one out भनेको छ डिक्सनरी। डिक्सनरी भनेको थाहा पाउनु भएको, यसो मिनिङ सिनिङ हेर्नुहुन्छ, नबुझे नजानेको केही कुरा। बायोग्राफी भनेको पुरै जीवनशास्त्र, जीवनी पढ्नुहुन्छ। एटलस भन्नुहुन्छ, एटलस भनेको विश्वको नक्सा झ्याप्प हेर्नुहुन्छ। डाइरेक्टरी भनेको कसैको नम्बर हेर्ने चलन हुन्छ होइन, त्यो आजभोलि त युज छ होला जस्तो लाग्दैन, पहिला पहिला हुन्थ्यो होइन, कसैको नम्बर चाहिँ डिक्सनरी यो डाइरेक्टरीमा हेरिन्थ्यो। योमा चाहिँ पुरै डिस्क्राइब गरिएको हुन्छ, व्याख्या गरिएको हुन्छ, कोहीको जीवनको जन्मदेखि मृत्युसम्मको कुराहरू हुन्छ, धेरै कुरा हुन्छ। बायोग्राफीमा त धेरै कुरा हुन्छ नि, डिटेल हुन्छ, तर यिनीहरूमा ठेट कुराहरू हुन्छ, हेर्ने कुराहरू हुन्छ। सो यो चाहिँ अरूभन्दा के छ त? डिफ्रेन्स छ। एटलस भनेको नि नक्सा, विश्वको नक्सा हेरिन्छ, त्यसमा अरू त्यस्तो विस्तृत हुँदैन, नक्सा हुन्छ। नक्सा भनेको चित्र हो, चित्रले होइन, शब्दले नबोल्ने कुरा चित्रले बोल्छ भनिन्छ नि, त्यो पनि त्यति व्याख्या हुँदैन। भनेपछि यसको राइट एन्सर हुन्छ option B is correct. Okay साथीहरू, see you again with next video, bye.